घने
भन रे,
म भन्न सक्दिनँ यार, तपाईँ भन्ने।
अरे के भने नि, म पनि सक्दिनँ यार।
यो सब के नाटक हो?
नाटक कसरी थाहा पाएको?
डायलग बोल।
नाटक? प्रीतिजी तपाईँ यो के भन्दै हुनुहुन्छ? नाटक त तपाईँले हाम्रो साथी राजाको जिन्दगी माथि गर्नुभएको छ,
राजा?
हो राजा, जसको मनलाई तपाईँले टुक्रा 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 पारेर फुत्त फालिदिनु भयो।
जसको वियोग सहन नसकेर राजै राजा सात तला माथिबाट हाम फालेर हस्पिटलमा त्यसको शरीर गरे कति टुक्रा टुक्रा भएको छ भन्ने
भन हरे, टुक्रा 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 भएको छ। सायद भगवानको इच्छाले हो कि उसको चोखो प्रेमले गरेर हो, त्यस्तोसँग लडेर टुक्रा टुक्रा हुँदा पनि घिटी घिटी सासले डायलग ठिक छ,
फिलिङ पुगेन।
घिटी घिटी हुँदा पनि तपाईँको प्रतीक्षामा बसेको छ।
गने भन्ने कर्तव्य हो हाम्रो, भन्ने हो।
भन हरे, हो जाऊ जाऊ राजा राजा राजा।
अब जाऊ जाऊ मेरो राजा, मेरो राजा।
खै त तिनीहरू अहिलेसम्म त आइपुग्नु पर्ने।
गजब स्वाद राजा, गजब स्वाद।
खै त प्रीति, प्रीति आएन?
आउँछ, अवश्य आउँछ। हामीले बुलन्द एक्टिङ गरेर आएछौँ। सोध सोध, यसको खुट्टा मिला त, माथि राख, माथि यति राख है। ओके, साउन्ड, अझै साउन्ड, कन्टिन्यू साउन्ड। आइपुगी हेर त,
आइपुग्यो आइपुग्यो आइपुग्यो।
अलि जोरले। मेरो साथी, यो के दुर्घटना घट्यो तिम्रो जिन्दगी माथि?
एउटी ढुङ्गा जस्तो मन भएको निष्ठुरी केटीको लागि आफ्नो ज्यानै फाल्याउने मेरो साथी, म यो मनलाई कसरी सम्झाउ साथी?
तिमी पनि सन्का, सातै तलाबाट किन हाम फाल्नु पर्यो नि? एक तलाबाट सातचोटि हाम फाले भए पनि त सातै तलाबाट हाम फाले जस्तो हुन्थ्यो नि। मेरो साथी। घनश्याम, अब बसेर हुँदैन जस्तो छ, उठ्नै पर्छ जस्तो छ।
भन हरे राम, उठौँ।
यसलाई म अब के हान्नु?
यसलाई राउन्ड किक हान्थ्यो।
Round kick,
Round kick.
Round kick, यो राउन्ड, यो किक।
यो त चुन्नी हाने जस्तो भयो यार। कम्फू they, कम्फू कम्फू।
कम्फू कम्फू कम कम, अरे यार कम ढले नि यार।
साइड लाग्छ। यो हो यार,
Thank you. तैँले हानेको चाहिँ के हो यार? एकै सेटमा 3 बल्ने खायो नि।
यो मिक्स जुडो हो।
बियर खान आएको त
कति
आया हान्ने यार।
म त बेहोस भएछु।
घनश्याम नाटक बढी भयो। ल धेरै रिसा जस्तो छ यार। के गरे यो?
छोड्दे भने।
छोड्दे भनेको, छोड्दे भनेको, राजा, राजा, अब यसले त के, यसको मरेको बाउले पनि तँलाई दलालको छोरा भन्न सक्दैन।
छोड्दिनँ म यसलाई। यसले मलाई दलालको छोरा भन्यो। छोड्दिनँ म।
हाय वाह, क्या चाक यार, वाह वाह वाह।
ननसेन्स, केटी जिस्काउनु लाज लाग्दैन?
के को लाज मैया?
स्टुपिड।
नारायण नारायण, के भनेको होला यो पिण्डो खाने समय भएको बुढोलाई?
Shut up. बुढो भएर केटी जिस्काउनु लाज लाग्दैन? को चिनेको छस् मलाई?
के हो मैया, हातमा स्यान्डल मुखमा गाली, यो त अलि सुहाएन नि।
यी केटाहरूले जिस्काएर यो बुढो मसँग ठोक्किन पुग्यो।
असनको नाङ्लो बजार जस्तो शरीरको विज्ञापन गरेर हिँड्न थालेपछि केटाहरूले सिट्टी नबजाए के मन्दिरको घन्टी बजाउँछन् मैया।
ताली।
तै आज त यो बुढो ठोकिन आएछ। यसै गरी फुत्ल्याएको कुखुरा जस्तो शरीरको विज्ञापन गरेर हिँड्न थाले भने मान्छे त के साँडे पनि ठोकिन आउँछ मैया।
के तिम्रो घरमा दिदीबहिनी छैन हामीलाई जिस्काएको?
तिम्रो घरमा पनि त दाजुभाइ होला नि, के बुढो मान्छेसँग ठोकेर यो लक्का जवानलाई टेन्सन दिएको?
भाग मैया भाग, नत्र यसले केटी भनेपछि त दुम्सी लखटे चाहिँ लखट्छ।
हिँड्छ।
के गरे राजा, यो जहिले पनि केटीको अगाडि चुच्चो बनाएर छोडिदिन्छस्। ल पर्ला पर्ला जस्तो भएको थियो,